Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको यस कर्पोरेट फाइनेन्सको क्लास छ है। र आज चाहिँ हामीले फिक्स्ड इन्कम फाइनेन्सिङको क्लास नम्बर 2 है त्यसको गरिरहेको छौँ। हिजो हामीले कन्सेप्टको मजाले फिक्स्ड इन्कम फाइनेन्सिङको मजाले कन्सेप्ट डिस्कसन गऱ्यौँ र हिजो चाहिँ मेन कुरा हामीले के गरेको थियौँ कि यो च्याप्टरबाट कस्तो क्वेसन आउन सक्छ, फिक्स्ड इन्कमको पुरै कुराहरू डिस्कसन गरेको, सबै कन्सेप्टहरू डिस्कस गरेको र एउटा मेन कुरा चाहिँ बोन्ड रिफन्डिङको कुरा गरेको हामीले है। बोन्ड रिफन्डिङ भन्नाले यदि कुनै पनि सेक्युरिटिज तपाईँले फिक्स्ड जस्तै पब्लिकहरूलाई इस्यु गर्नुभएको छ, डिभेन्चरै भयो, बोन्डहरू भयो, सो त्यो बेला चाहिँ यदि तपाईँले महँगोमा इस्यु गर्नु भएको छ भने होइन, सर्टेन पिरियडको लागि, र पछि गएर ब्याङ्कको इन्ट्रेस्ट रेट कम भयो, तपाईँले अन्तैबाट हल्का कम प्राइसमा तपाईँले इन्ट्रेस्ट लिन सक्नुहुन्छ भने पहिलाको बोन्ड चाहिँ तपाईँले के गर्नुपर्छ, रिफन्ड गर्नुपर्छ। जो जो आज नयाँ हुनुहुन्छ हिजोको भिडियो चाहिँ हेर्नु होला, मजाले बुझ्नुहुन्छ है, एकदमै डिटेलमा डिस्कसन गरेको थियौँ है। त्यही भएर तपाईँले के गर्नुहुन्छ, जुन सस्तो रेटमा फेरि नयाँ बोन्ड इस्यु गर्नुहुन्छ र पुरानो बोन्ड जुन हल्का महँगो रेटमा थियो त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, प्रिमियम दिएर तपाईँले फर्काइदिनुहुन्छ होइन। प्रिमियम भनेर कलेबल बोन्ड हुन्छ होइन, कल गरेर तपाईँलाई चाहिँ एक्स्ट्रा पैसा दिन्छ भनेर मान्छेहरूलाई मनाएर चाहिँ तपाईँले पुरानो बोन्ड होल्डरहरूलाई चाहिँ हल्का एक्स्ट्रा पैसा दिएर फर्काइदिनुहुन्छ है। र त्यसपछि नयाँ, त्योभन्दा पहिले नयाँ बोन्ड इस्यु गर्नुहुन्छ। ओके, त्यही रिलेटेड हामीले आज क्वेसन गर्छौँ र यो क्वेसन भनेको तपाईँको एक्जाममा 15 मार्क्सको आउन सक्छ। एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र मान्छेहरूलाई सबसे गाह्रो लाग्ने च्याप्टर हो यो। ओके, अब धेरैलाई एकदमै गाह्रो लाग्ने च्याप्टर छ यो, हामीले बुझ्नै सक्दैनौँ, रटेर जानुपर्छ यो कुराहरू भनेर त्यस्तो कुरा आउँछ, जति बुझ्न खोजे नि बुझ्न सकिँदैन भनेर भन्छन्। आज यो क्लासमा तपाईँले थोरै बुझ्न खोजे पनि मजाले बुझ्न सक्नुहुन्छ तपाईँले है। ओके, त्यो ग्यारेन्टी म लिन्छु। ओके, सो हामीले हिजो के के कुरा गरेको थियौँ, फिक्स्ड इन्कम सेक्युरिटिजको कुरा गरेको थियौँ होइन, फिक्स्ड इन्कम सेक्युरिटिज किन इस्यु हुन्छ भनेर र प्राइस चेन्ज हुँदाखेरि किन फिक्स्ड इन्कमको सेक्युरिटिजको चाहिँ प्राइस चेन्ज हुन्छ भनेर। ओके, त्यसपछि कलेबल बोन्डको कुरा गरेको थियौँ, कल प्राइसको कुरा गरेको थियौँ, ओभरल्यापिङ इन्ट्रेस्टको कुरा गरेको थियौँ, फ्लोटेसन कस्टको कुरा गरेको थियौँ, ट्याक्स सेभिङको कुरा गरेको थियौँ, रिफन्डेबल अफ बोन्डको कुरा गरेको थियौँ। ओके है, त्यही भएर यो सबै हिजोको कुरामा डिस्कसन गरेको। अब यो क्वेसन तपाईँले पढ्नुहोस् है, यस्तै सेम टु सेम क्वेसन तपाईँहरूको इक्जाममा देखिन सक्छ। 15 मार्क्सको क्वेसन हुन्छ है। यो च्याप्टर आयो भने यस्तै क्वेसन आउँछ, लङ मार्क्समा आयो भने, अलि धेरै मार्क्समा आयो भने, 15 मार्क्समा आयो भने सेम यस्तै हुन्छ र तपाईँले जे गरिरहेको छु त्यसै नै गर्ने हो, एकदम मजाले बुझ्नुहुन्छ। सो एकचोटि तपाईँहरूले यो क्वेसन पढ्नुहोस्, के बुझ्नु भएको छैन होइन, बुझ्नुभयो कि बुझ्नु भएन त्यो कुरा अहिले डिस्कसन गरौँ। एकचोटि सर पढ्नुहोस् यो क्वेसन, सर पढ्नुहोस्, बुझ्नुपर्छ या बुझ्नु पर्दैन सर पढ्नुहोस्, त्यो म बुझाइहाल्छु, सबै क्वेसन बुझाइहाल्छु, तर एकचोटि चाहिँ पढ्नुहोस् है। पढ्यो भने मात्र के के कुरा भएको छ यो क्वेसनमा भनेर डिस्कसन गर्छन् है, अनि मात्र थाहा हुन्छ। एकचोटि पढ्नुहोस्, सर पढ्नुहोस् है, सबैजनाले पढ्नुहोस् है, त्यसपछि यो डिस्कसन गर्छन्, एकदम मजाले बुझ्नुहुन्छ सबैजनाले। 1 मिनट टाइम दिन्छु, 1 मिनटसम्म पढ्नुहोस्। पढ्नु भइसक्यो भने चाहिँ भन्नु होला है त, सर सक्यो भनेर। यो कन्सेप्ट लगभग 99%ले रटेर जान्छ कि है। त्यही भएर मैले यो च्याप्टर स्टार्ट गर्नुको कारण त्यही थियो, स्टार्टिङ नै यही च्याप्टरबाट गरौँ भनेर है। कस्तो मजाले बुझिन्छ त्यो हेर्नु होला। सक्यो? सक्यो? क्वेसन सकेन? सक्यो सकेन? सक्यो, ओके सक्यो, ल धेरै राम्रो। अब यहाँ हेरौँ है, 15 मार्क्सको क्वेसन आउँछ, धेरै इम्पोर्टेन्ट क्वेसन छ र यो कन्सेप्ट एकचोटि बुझिसकेपछि तपाईँहरूलाई अर्को च्याप्टरहरूमा पनि धेरै काम लाग्छ र फ्युचरमा त काम लाग्ने नै छ है। ओके, सो यहाँ हेर्नुहोस् है, अब म पढ्छु त्यसपछि ध्यान दिनुहोस्। Mega corporation has 50 million of 15% debenture है। मेगा कर्पोरेसनसँग के छ अरे? मेगा कर्पोरेसनसँग अहिले 50 million of 15% debenture outstanding छ। यो भनेको के हो? Mega Corporation has 50 million, Rs 50 million of 15% debenture outstanding। यो भनेको के हो? यो प्रेजेन्टको कुरा गर्दैछ है, या ओल्ड डिभेन्चरको कुरा गरौँ या ओल्ड बोन्डको कुरा गरौँ र त्यसपछि न्यू बोन्डको कुरा गरौँ, या अहिले छोडिदिनुहोस् यो क्वेसन पढेर है। यसले के कुरा गर्दैछ? Mega Corporation has 50 million of 15% debenture outstanding। यसले भन्दैछ कि मेगा कर्पोरेसनसँग अहिले प्रेजेन्टमा के छ त? 50 मिलियनको डिभेन्चर उठाएको छ। कति पर्सेन्टको इन्ट्रेस्टमा उठाएको छ मेगा कम्पनीले डिभेन्चर? हिजो हामीले डिभेन्चरको कुरा गरेको थियौँ। कति पर्सेन्टमा उठाएको छ डिभेन्चर? कति पर्सेन्टमा मेगा कम्पनीले उठाएको छ? 50 मिलियन उठाएको छ भन्नाले 5 करोड उठाएको छ है पब्लिकबाट। कति पर्सेन्टमा उठाएको छ? कति पर्सेन्ट? 15% डिभेन्चर। यस है, 15%मा उठाएको छ। यहाँ हेर्नुहोस्, 15% डिभेन्चर होइन, 15%मा उठाएको छ भनेपछि त्यसपछि यो ओल्ड डिभेन्चरकै कुरा गरौँ होइन। यो भनेको ओल्ड डिभेन्चर हो, अहिले प्रेजेन्ट डिभेन्चर भनेको ओल्ड डिभेन्चर होइन। कति छ त अमाउन्ट भनेको, अमाउन्ट या भ्यालु भनौँ होइन, फेस भ्यालु भनेको 50 मिलियन छ, 50 मिलियन। इन्ट्रेस्ट रेट कति छ? इन्ट्रेस्ट रेट भनेको 15% छ। ओके, लेख्दै गरौँला, जति पर्छन् त्यति लेख्दै गर्छौँ। त्यसपछि which are due in 25 years। Number of years कति छ त? कति पिरियडको लागि छ? 25 इयर्सको लागि छ। इयर्स भनेको 25 इयर्स है, इयर्स भनेको 25 इयर्स छ, ठिक छ है। त्यसपछि the company could refund these bonds in current market with new 25 years bond है। यसले के भन्दैछ? The company could refund the bonds in the current market with new 25 years bond। यसले के भन्दैछ कि यो बोन्ड जुन अहिले छ त्यो चाहिँ हामीले फिर्ता गरेर अर्को नयाँ बोन्ड लिन सक्छौँ। के त्यही कुरा भन्दैछ यसले? The company could refund this bonds भन्नाले अहिले जुन प्रेजेन्ट बोन्ड छ त्यो रिफन्ड गरिदिन्छ अरे होइन। कसरी रिफन्ड गर्छ त? नयाँ बोन्ड इस्यु गरेर रिफन्ड गर्छ अरे होइन। नयाँ bond issue in the current market with new 25 years bond। के त्यही कुरा गरेको छ? के त्यही कुरा गरेको छ? नयाँ बोन्ड इस्यु गर्ने, पुरानो बोन्डलाई रिफन्ड गरिदिने, त्यही कुरा गरेको छ। कमन एभ्रिबडी, यस, यतिसम्म कुरा बुझिराख्नु, त्यही कुरा गरेको छ। यस, 50 मिलियनको बोन्ड छ 15%को इन्ट्रेस्टले। अब यो कम्पनीले पहिला चाहिँ रिफन्ड गरिदिन्छ, पहिलाको बोन्ड चाहिँ रिफन्ड गरिदिन्छ। कसरी रिफन्ड गर्छ त? अर्को बोन्डबाट पैसा लिन्छ र त्यसै पुरानो बोन्डलाई चाहिँ रिफन्ड गरिदिन्छ भनेर भनेको छ। ओके, यतिसम्म बुझियो है। त्यसपछि अगाडि हेरौँ। Sold to public at a par of 1000 per bond। यो पुरानो बोन्डको कुरा गर्दैछ कि न्यू बोन्डको कुरा गर्दैछ? यो पुरानो बोन्डको sold to the public at par 1000 per bond। यो पुरानो बोन्डको कुरा गर्दैछ कि नयाँ बोन्डको कुरा गर्दैछ? न्यू बोन्डको कुरा गर्दैछ। नयाँ बोन्ड कतिमा बेच्छ अरे? 1000मा बेच्छ अरे होइन। पार भ्यालु भनेको बोन्ड डिभेन्चरहरूको नेपालको कन्टेक्स्टमा 1000 नै हुन्छ है। त्यही भएर sold to the public at par 1000 per बोन्डको कुरा गर्दैछ कि नयाँ बोन्डहरू हामीले 1000मा बेच्छौँ रे पब्लिकलाई है, with a 12% coupon rate। र यो नयाँ बोन्डमा कति इन्ट्रेस्ट तिर्नुपर्छ रे? कुपन रेट भनेको इन्ट्रेस्ट रेट। नयाँ बोन्डमा कति पर्सेन्ट इन्ट्रेस्ट तिर्नुपर्छ रे? With 12% coupon rate। भनेपछि नयाँ बोन्डमा फाइदा भइरहेछ कि छैन? 12% इन्ट्रेस्ट रेट। पुरानो बोन्डमा कति तिर्नुपर्ने हुन्थ्यो? पुरानो बोन्डमा 15% तिरिरहेको थियो। नयाँ बोन्डमा कति तिर्नुपर्छ रे? 12% मात्रै तिर्नुपर्छ। यो त मालामाल भयो नि त। 3% बचिरहेको छ। 3% भनेको के कम हो? 3% भनेको पार भ्यालु भनेको, पवित्रजी, पार भ्यालु भनेको 1000 रुपियाँ फेस भ्यालु। पार भ्यालु भनेको फेस भ्यालु है। कुनै पनि बोन्ड इस्यु गर्दाखेरि त्यसको फेस भ्यालु भनेको पार भ्यालु भन्छ त्यसलाई। जस्तै कुनै पनि सेयर्सको नर्मली नेपालमा 100 रुपिस फेस भ्यालु हुन्छ, त्यस्तै गरी बोन्ड डिभेन्चरहरूको फेस भ्यालु भनेको 1000 रुपिस हो है। ओके, त्यही भएर पार भ्यालु भनेको फेस भ्यालु। ओके है, त्यही भएर विथ 12% कुपन रेट के यो हो होइन। भनेपछि न्यू बोन्डको कुरा गरौँ, यता न्यू बोन्ड लेखिदिउँ, या न्यू बोन्ड भनेको ब्लूमा लेखौँ ल। न्यू बोन्ड भनेको कति मिलियन? यो पनि के 50 मिलियनकै इस्यु गर्नुपर्ने हुन्छ। 50 मिलियनको पहिला इस्यु गरेको छ भने न्यू बोन्ड पनि 50 मिलियनकै इस्यु गर्नुपर्छ। इन्ट्रेस्ट रेट पहिलाको बोन्डमा 15% थियो, अहिलेको बोन्डमा कति? 12% इन्ट्रेस्ट रेट। भनेपछि के 50 मिलियनमा 3% फाइदा भइरहेछ एभ्री इयर? 50 मिलियनमा एभ्री इयर के 3-3%ले के त्यो बच्छ हाम्रो इन्ट्रेस्ट? बच्छ कि बच्दैन?
कति वर्षको लागि बच्छ? 25 वर्षको लागि बच्छ। 3% क्यालकुलेट गर्नुहोस् त कति हुन्छ? 50 मिलियनको, 5 करोडको 3% कति हुन्छ भन्नु, त्यो क्यालकुलेट गर्नुहोस् त। 3% कति हुन्छ क्यालकुलेट गर्नुहोस् त एकचोटि। 3% कति हुन्छ 5 करोडको? 50 मिलियनको 3% कति हुन्छ एकचोटि क्यालकुलेट गर्नुहोस् त। छिटो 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 क्यालकुलेट गर्नुहोस् छिटो, कति हुन्छ? कमन एभ्रिबडी, छिटो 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 हेरौँ न, यो फाइदा हुने रहेछ घाटा हुने रहेछ, एकचोटि माथिबाट हेरौँ। 15 लाख होइन, 3% भनेको 15 लाख हुने रहेछ। त्यसो भए एक वर्षमा 25 वर्षसम्म हरेक वर्ष 15-15 लाख रुपियाँ बच्छ अरे। यो भनेको के राम्रो डिल हो? सोचाइ त राम्रै गरेको हो कि होइन? हरेक वर्ष 15-15 लाख रुपियाँ बच्छ अरे। यस भनेपछि यो धेरै राम्रो डिल हो होइन? 25 वर्षसम्म भनेपछि एक वर्षमा 15 लाख, 25 वर्षमा त कति लाख कति लाख। यस राम्रो डिल हो कि होइन यो? होइन, पुरानो बोन्डलाई फर्काइदिने। यस बचत कति हुन्छ? हरेक बोन्डमा 3-3 लाखको, पहिला 15% तिर्नुपर्ने हुन्थ्यो, अब 12% मात्र तिर्नुपर्ने हुन्छ। त्यही भएर हरेक वर्ष 15-15 लाखको सेभिङ हुन्छ। ओके, राम्रो डिल हो, यति त हामीले थाहा पाइहाल्यौँ, ठिक छ है। त्यसपछि the spread to the underwriters is 1%। यसले के भनेको छ, जुन बोन्ड तपाईँले इस्यु गर्नुहुन्छ नि त्यसबाट चाहिँ अन्डर राइटरलाई 1%को तपाईँले कमिसन दिनुपर्छ। अन्डर राइटरहरूले कमिसन चार्ज गर्छ। हामीले के कुरा गरेको थियौँ, कुनै पनि हिजो कुनै पनि बोन्ड डिभेन्चरहरू इस्यु गर्दाखेरि के खर्च हुन्छ? ब्रोकरहरूलाई तिर्नुपर्ने हुन्छ, यताउताको खर्च हुन्छ, के हुन्छ त्यो खर्चहरू हिजो हामीले डिस्कसन गरेको थियौँ। यस अन्डर राइटरहरूलाई तिर्नको लागि त्यो कमिसनहरू चार्ज गर्नुपर्ने हुन्छ। सो 1% जति तपाईँले पैसा उठाउनुहुन्छ त्यसको 1% चाहिँ तपाईँको यो अन्डर राइटरहरूले नै लिइहाल्छ है। भन्नाले 1000को 1% चाहिँ हरेक बोन्डमा चाहिँ यो अन्डर राइटरहरूले लिइहाल्छ। Yes, underwriter means yes broker type नै हुन्छ। अन्डर राइटर भनेको ब्रोकर टाइप नै, ब्रोकरहरू नै जेनरली अन्डर राइटरहरू हुन्छ या इन्भेस्टर ब्याङ्करहरू हुन सक्यो। ओके, अन्डर राइटर भनेको ब्रोकर पनि हुनसक्छ, इन्भेस्टर ब्याङ्करहरू पनि हुनसक्छ। सो हामीलाई जेनरली त्यो बोन्डहरू इस्यु गर्नको लागि हेल्प गर्छ तिनीहरूले। ओके, धेरैमा हेल्प गर्छ, जेनरली सबै प्रोसेसिङहरू तिनीहरूले नै गरिदिन्छ। ओके, सो अगाडि हेरेँ, 1% तिनीहरूले लिन्छ अरे है। Leaving Rs 990 per bond in proceeds to the company. ठिक छ, 1% लियो भने हजारको 10 रुपियाँ त भयो नि, त्यसो भए 990 रुपियाँ हामीलाई आउँछ। त्यसपछि the old bond है, ओल्ड बोन्डको कुरा गरेको छ। The old bond has an unamortized discount of Rs 1 million. यसले के भनेको छ, पुरानो जुन बोन्ड थियो नि होइन, त्यसको चाहिँ unamortized discount of 1 million अहिले बाँकी नै छ। अनअमोर्टाइज डिस्काउन्ट भनेको मानौ यो 25, मानौ यो बोन्ड पहिला ओल्ड बोन्ड इक्जाम्पलको लागि मात्रै भनेको 30 वर्षको लागि इस्यु गरेको थियो होइन। मानौ यो ओल्ड बोन्ड भनेको 30 वर्षको लागि इस्यु गरेको थियो, अब कति वर्ष बाँकी छ अरे? मानव इक्जाम्पलको लागि मात्रै भनेको 30 वर्षको लागि इस्यु गरेको थियो, अब 25 वर्ष बाँकी छ अरे होइन, अब 25 वर्ष बाँकी छ अरे। त्यही भएर अनअमोर्टाइज डिस्काउन्ट भनेको पहिला ओल्ड बोन्ड इस्यु गर्दाखेरि यो 10 लाखको जुन डिस्काउन्ट दिएको थियो, जति पनि डिस्काउन्ट दिएको थियो, अब यो 10 लाखको डिस्काउन्ट राइट अफ गर्न बाँकी छ। इक्जाम्पलको लागि मैले के भनेको भनेपछि तपाईँहरूले कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ हेर्नुहोस्, कुनै पनि बोन्ड इस्यु गर्दाखेरि मानौ हामीले डिस्काउन्टमा दियो भने त्यो जुन बेला डिस्काउन्टमा दियो त्यो त्यही बेला प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो खर्च भयो भनेर हामीले प्रफिट एन्ड लस एकाउन्टमा देखाउन मिल्दैन। यदि 25 वर्षको बोन्ड छ भनेपछि होइन, जस्तै कुनै पनि एसेट्स हामीले किन्यो भने के एसेट्सको एकैचोटि प्राइस प्रफिट एन्ड लसमा घटाउन मिल्छ? यदि कुनै पनि प्लान्ट एन्ड मसिनरी किन्यो, बिल्डिङ किन्यो भनेपछि त्यो बिल्डिङ जतिमा किनेको छ त्यो भनेको क्यापिटल एक्सपेन्डिचर हो। क्यापिटल एक्सपेन्डिचर गर्दाखेरि के एकै वर्ष प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो यति खर्च भयो भनेर देखाउन मिल्छ कि त्यसलाई बिस्तारै बिस्तारै डेप्रिसिएसन क्लेम गर्नुपर्ने हुन्छ? पहिला सबै जति पर्चेस गरेको छ त्यति तपाईँले यहाँ ब्यालेन्स सिटमा हाल्नुहुन्छ, होइन। र हरेक वर्ष जस्तै 10 लाखको केही पर्चेस गरेको छौँ र यो प्लान्ट एन्ड मसिनरी 10 वर्ष चल्न सक्छ भने त्यो पर्चेज अमाउन्ट तपाईँले जति गर्नुभएको छ त्यो पहिला एसेट साइडमा ब्यालेन्स सिटमा हाल्नुहुन्छ, एसेट साइडमा, र हरेक वर्ष तपाईँले 1-1 लाख रुपियाँ प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्नुहुन्छ एज ए डेप्रिसिएसन हो। यस्तै गर्नुहुन्छ। यस, कुनै पनि सामान तपाईँले पर्चेस गर्यो भने त्यो ल्यान्ड एन्ड बिल्डिङ या कुनै पनि प्लान्ट एन्ड मसिनरी भयो, तपाईँले के गर्नुहुन्छ, ल्यान्ड एन्ड बिल्डिङ या प्लान्ट एन्ड मसिनरी जे पनि होस् होइन, प्लान्टै होस् होइन, प्लान्ट एन्ड मसिनरी होस्, प्लान्ट एन्ड मसिनरी है। तपाईँले किन्यो भने के गर्नुहुन्छ? यो भनेको क्यापिटल एक्सपेन्डिचर हो। त्यही भएर तपाईँले यो एसेट्समा जोड्नुहुन्छ र बिस्तारै बिस्तारै डेप्रिसिएसन यसको प्रफिट एन्ड लस अकाउन्टमा क्लेम गर्दै जानुहुन्छ। जति वर्ष युज हुन सक्छ, त्यति वर्ष तपाईँले डेप्रिसिएसन क्लेम गर्नुहुन्छ। के यस्तै गर्नुहुन्छ? ब्यालेन्स सिट बनाउन आउँछ कि नै सबैलाई? Profit and loss account balance sheet तपाईँहरूलाई म भनिरहेको छु, इन्टरेक्सन गर्नुपर्छ। गर्नुहुन्छ कि नै इन्टरेक्सन? यस, होइन? आउँछ भनेपछि के यस्तै गर्नुहुन्छ? तपाईँले कुनै पनि प्लान्ट एन्ड मसिनरी किन्यो भने ब्यालेन्स सिटमा राख्नुहुन्छ र बिस्तारै बिस्तारै डेप्रिसिएसन क्लेम गर्नुहुन्छ। एकैचोटि 10 लाखको सामान किनेको छ भने त प्रफिट एन्ड लस अकाउन्टमा 10 लाखको सामान त हेर्न देखाउन मिल्दैन एक्सपेन्डिचरमा, होइन? त्यो त बिस्तारै बिस्तारै डेप्रिसिएसन क्लेम गर्नुपर्ने हुन्छ त्यसमा है। त्यसै गरी कुनै पनि बोन्ड इस्यु गरेको छ, त्यसमा केही खर्च भएको छ, केही डिस्काउन्ट हामीले दिएको छ भने एकैचोटि त्यो हाम्रो खर्च भयो, डिस्काउन्ट भयो भनेर एकैचोटि तपाईँले प्रफिट एन्ड लस अकाउन्टमा देखाउन मिल्दैन। तपाईँले के गर्नुपर्ने हुन्छ? त्यो बोन्ड इस्यु गर्दाखेरि तपाईँले त्यही बिस्तारै बिस्तारै अमोटाइज गर्नुपर्ने हुन्छ। यस, होइन? एउटै हो sir profit and loss account र ब्यालेन्स सिट। पवित्रजी, एउटै होइन। कहाँबाट एउटै हुन्छ ब्यालेन्स सिट र प्रफिट एन्ड लस अकाउन्ट? तपाईँ साइन्स ब्याकग्राउन्डबाट हो? साइन्स ब्याकग्राउन्डबाट हो कि म्यानेजमेन्टबाटै हो, कमर्सबाटै हो? ब्यालेन्स सिट र प्रफिट एन्ड लस अकाउन्ट भनेको छुट्टै छुट्टै हो नि। साइन्सबाट हो कि कमर्सबाटै हो? साइन्सबाट हो। ओके, त्यही भएर गाह्रो भयो। ठिक छ, यो छुट्टै छुट्टै हुन्छ, होइन? एउटा एउटा कुरा त्यो यदि तपाईँले त्यो समस्याहरू भयो भने एकचोटि चाहिँ मलाई कल गरेर सोध्नु होला, होइन? म मजाले एक्सप्लेन गरिदिन्छु। र क्लासमा फेरि त्यसरी एउटा एउटा कुरा सिकाउ, त्यो profit and loss account balance sheet गऱ्यो भने फेरि धेरै ढिलो हुन्छ कि है। त्यही भएर चाहिँ यो छुट्टै छुट्टै हुन्छ, होइन? प्रफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट। तपाईँले पहिला ट्रेडिङ एकाउन्टहरू सिक्नुपर्ने हुन्थ्यो, होइन? यो ब्यालेन्स सिट अब त्यो गर्न नजानेपछि। Okay, so trading account, profit and loss, income स्टेटमेन्टलाई profit and loss account भन्छ, त्यसको छुट्टै हुन्छ। त्यसमा एक्सपेन्डिचरहरू चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। ब्यालेन्स सिट भनेको लाइबिलिटिज र एसेट्स हुन्छ। लाइबिलिटिज क्यालकुलेट गर्ने, एसेट्स क्यालकुलेट गर्ने। लाइबिलिटी एसेट्स भनेको पनि तपाईँलाई थाहा छैन होला त्यसो भए, होइन? यदि साइन्सबाट हुनुहुन्छ भने। ओके, ठिक छ है। सो जतिजना यहाँ हुनुहुन्छ, ठिक छ, बिस्तारै बुझ्नुहोस्। केही नबुझेको कुरा पछि सोद्धा हुन्छ मलाई। ओके, कल गरेर सोद्धा हुन्छ मजाले है। यहाँ हेर्नुहोस् है। सो हामीले कुनै पनि यस्तै अमोर्टाइजेसन, कुनै पनि बोन्ड इस्यु गर्दाखेरि यस सुरुबाट के के ब्यालेन्स, पहिला त फाइनेन्सियल स्टेटमेन्ट तपाईँले हेर्नु होला, त्यसमा धेरै कुराहरू आउँछ। Trading account, profit and loss account, balance sheet, income स्टेटमेन्टहरू, त्यो सबै कुराहरू आउँछ। त्योहरू हेर्नु होला एकचोटि। ओके, मजाले हेर्नु होला त्योहरू है। त्यसपछि धेरै सजिलो हुन्छ। त्यो बेस नलेज हो, त्यो बेस स्ट्रङ हुनुपर्छ हाम्रो। ओके है। र एमबिएसमा त्यो कुराहरू फेरि गऱ्यो भने अलि धेरै टाइम कन्ज्युमिङ हुन्छ है। ओके, सरोजी पनि साइन्सबाट हुनुहुन्छ। ओके, ठिक छ, केही छैन है। यो कुरा बुझौँ है। त्यो ठिक छ, जतिजनाले बुझ्नुहुन्न एकचोटि हेर्नुहोस्, होइन? पछिको कुरा बुझिहाल्नुहुन्छ। हामीले के गर्छौँ भनेपछि कुनै पनि बोन्ड इस्यु गर्दाखेरि, होइन, कुनै पनि बोन्ड इस्यु गर्दाखेरि चाहिँ के हुन्छ, यसमा कहिलेकाहीँ बोन्डमा डिस्काउन्ट दिएको हुन्छ, होइन? जस्तै 1000को बोन्ड छ भनेपछि हामीले के गर्छौँ, मानौ यहाँ 990मा मात्र हामीले इस्यु गरेको छौँ भन्नाले हजारैमा इस्यु गरेको छौँ, तर यो 10 रुपियाँ त अन्डरराइटरले खाइरहेको छ, होइन? हरेक बोन्डमा 10 रुपियाँ अन्डरराइटरले खाइरहेको छ र यही बोन्ड इस्यु गर्दाखेरि अरू के पनि केही खर्च भयो होला। सो जति पनि खर्च भएको हुन्छ, मानव इक्जाम्पलको लागि 10 लाख खर्च भएको छ भने यो 25 लाखको बोन्ड छ भने तपाईँले बिस्तारै बिस्तारै 25 वर्षसम्म यो 10 लाखलाई डिभाइडेड बाई 25 गरेर हरेक वर्ष एक्सपेन्डिचरमा राख्नुपर्ने हुन्छ प्रफिट एन्ड लस अकाउन्टमा। ओके, एकै वर्ष तपाईँको मेरो यो यति खर्च भयो भनेर देखाउन मिल्दैन। त्यो 25 वर्षको बोन्ड छ भने 25 वर्षमा बाँडिदिने र एभ्री इयर एक्सपेन्डिचर देखाउने। ओके, 25 वर्षमा बाँडिदिएपछि 10 लाख डिभाइडेड बाई 25 गरिदिने, जति आउँछ त्यति चाहिँ हरेक वर्षको एक्सपेन्डिचरमा जोडिदिने, अमोटाइज गर्ने है, राइट अफ गरिदिने। ओके, अब राइट अफ अमोटाइज भनेको एज ए डेप्रिसिएसन जस्तो हामीले क्लेम गरिदिने, एक्सपेन्डिचरमा क्लेम गरिदिने, बेसिकली त्यो भन्न खोजेको। ओके, सो त्यही गरेर त्यही हिजो हामीले के कुरा गरेको थियौँ, ट्याक्स सेभिङ भनेको एक्सपेन्डिचरमा, एभ्री एक्सपेन्डिचरमा हाम्रो ट्याक्स सेभ हुन्छ भनेर त्यही कुरा गरेको थियौँ। यस, एभ्री इन्कममा हाम्रो ट्याक्स लाग्छ, एभ्री एक्सपेन्डिचरमा हाम्रो ट्याक्स बच्छ। यस, त्यो कुरा गरेको थियौँ, होइन? हो कि होइन? एभ्री एक्सपेन्डिचरमा हाम्रो ट्याक्स बच्छ, एभ्री इन्कममा हाम्रो ट्याक्स लाग्छ। ओके, त्यही कन्सेप्ट यहाँ डिटेलमा डिस्कसन हुन्छ। यहाँ हेर्नुहोस् है, सबैजनाको ध्यान छ कि छैन?
सबैजनाले बुझिराख्नु भएको छ कि छैन? सबैजनाले के बुझिराख्नु भएको छ कि छैन? यस, बुझिराख्नु भएको यस छ है, ठिक छ। अब यहाँ हेर्नुहोस् है, त्यसपछि हामीले यहाँसम्म कुरा गऱ्यौँ हैन। The old bond has an amortized discount of 1 million। यसले के भनेको छ, पुरानो बोन्ड जति छ नि, पुरानो बोन्ड त्यसको चाहिँ हामीले जति डिस्काउन्ट दिएको थियो पुरानो हैन, यो पुरानो वाला बोन्ड यसको चाहिँ हामीले जति जुन बेला इस्यु गरेको थियो त्यो बेला यिनीहरूमा डिस्काउन्ट दिएको थियो। कति डिस्काउन्ट दिएको थियो त? 1 मिलियन डिस्काउन्ट दिएको थियो। त्यो अहिले प्रफिट एन्ड लस एकाउन्टमा घटाउन बाँकी छ हैन। किन घटाउन बाँकी छ? 25 वर्षको बोन्ड छ भनेपछि 25 वर्षमा घटाउनु पर्ने हुन्छ, त्यही भएर घटाउन बाँकी छ भनेर भनेको छ है। त्यसपछि unamortized legal fees and other expenses of Rs 3 lakh। र यो यही बोन्डमा, पुरानै बोन्डमा पनि 10 लाख त डिस्काउन्ट दिन त्यो घटाउन बाँकी छ हैन। जुन 10 लाख डिस्काउन्ट दिएको थियौँ त्यो घटाउन बाँकी छ र अर्को एक्सपेन्डिचर पनि भएको थियो, 3 लाखको अरू एक्सपेन्डिचर पनि भएको थियो अरे। भनेपछि टोटल एक्सपेन्डिचर कति भयो? टोटल एक्सपेन्डिचर पुरानो बोन्डमा कति भयो? टोटल एक्सपेन्डिचर यो 1 मिलियन हैन, 1 मिलियन प्लस 3 लाख भनौँ या 10 लाख प्लस 3 लाख भनौँ हैन, 10 लाख प्लस 3 लाख भनौँ, 13 लाख भनेको टोटल एक्सपेन्डिचर हैन पुरानो बोन्डमा 13 लाख। ओके, त्यसलाई हामीले के भन्छौँ? हिजो हामीले के कुरा गरेको थियौँ, जति पनि एक्सपेन्डिचर हुन्छ त्यसलाई के भन्छ? फ्लोटेसन कस्ट भन्छ। याद छ? जति पनि एक्सपेन्डिचर हुन्छ त्यसलाई हामीले भन्छौँ एकमुष्टमा फ्लोटेसन कस्ट। कुनै पनि बोन्ड इस्यु गर्दाखेरि खर्च भयो भने त्यसलाई हामीले के भन्छौँ? फ्लोटेसन कस्टको नाम दिन्छौँ। याद छ सबैलाई? हिजो हामीले डिटेलमा डिस्कसन गरेको थियौँ, कुनै पनि खर्च भयो भने त्यसलाई फ्लोटेसन कस्ट भनिन्छ भनेर हैन। त्यसलाई के भनिन्छ? Flotation cost. Flotation cost. Yes, flotation cost भनेको पुरानो बोन्डको कति छ? 13 लाख छ टोटल। 10 लाख डिस्काउन्ट दिएको र 3 लाख अरू अन्त एक्सपेन्डिचर गरेको हैन, 13 लाख भनेको फ्लोटेसन कस्ट। अब हेरौँ हैन, अब यहाँ हेर्नुहोस् है, and the call price of 1150 per bond। र यो पुरानो बोन्डलाई हामीले कल गर्दाखेरि कति रुपियाँ दिन्छौँ त? हामीले कल गर्दाखेरि फ्लोटेसन कस्ट ट्याक्स सेभ नि आउँछ। यस, ट्याक्स सेभ नि आउँछ फ्लोटेसन कस्टमा। यस बबिताजी, अहिले क्यालकुलेसन गर्दाखेरि ट्याक्स सेभको पनि क्यालकुलेसन गर्छौँ है, त्यसमा ट्याक्स सेभ पनि आउँछ है। यहाँ हेर्नुहोस् है, यो पुरानो बोन्डलाई कल गर्दाखेरि कति रुपियाँ हामीले दिनुपर्ने हुन्छ? कलेबल प्राइस कति छ? प्रिमियममा दिनुपर्ने हुन्छ 1150 रुपियाँ। 1000 रुपियाँको बोन्डलाई हामीले पुरानो बोन्ड फर्काउँदाखेरि कति दिन्छौँ रे? 1150 रुपियाँ दिन्छौँ रे। कल प्राइस कति छ? कल प्राइस भनेको 1150 रुपियाँ छ। प्रिमियम यसमा दिने, प्रिमियम यसमा कति भयो? 1000 रुपियाँको बोन्ड थियो, 1150 हामीले फर्कायो भने प्रिमियम कति भयो? 150 रुपियाँ प्रिमियममा दिइरहेको छौँ, हो कि होइन? 150 रुपियाँ भनेको प्रिमियममा दिइरहेको छौँ हामीले। 1000 रुपियाँको बोन्ड छ, 1150 दिएपछि 150 भनेको एक्स्ट्रा दिइरहेको छौँ तिनीहरूलाई, होइन? अनअमोर्टाइज मिन्स डिस्काउन्टेड गरिएको छैन, एक्सपेन्डिचरमा क्लेम गरिएको छैन है। अनअमोर्टाइज मिन्स एक्सपेन्डिचरमा क्लेम गरिएको छैन। ओके, ठिक छ। त्यसपछि अगाडि हेरौँ है। The tax rate is 40%। Tax rate कति छ? ट्याक्स रेट भनेको 40% छ। ट्याक्स रेट भनेको 40% छ। ट्याक्स रेट 40% छ। यसको लागि पनि हुन्छ, न्यू बोन्डको लागि पनि ट्याक्स रेट भनेको 40% नै हुन्छ है। त्यसपछि there is a 1 month overlapping during which bond issue are outstanding। अब 1 मन्थ ओभरल्यापिङ भनेको के? हामीले पहिला अरू नयाँ बोन्डबाट पैसा लिन्छौँ, त्यसपछि पुरानो बोन्डलाई फर्काउँछौँ। के यो ड्युरेसनमा टाइम लाग्न सक्छ? पहिला नयाँ बोन्डबाट पैसा लिन्छौँ अनि पो पुरानो बोन्डलाई फर्काउँछौँ नि त, होइन? त्यही भएर के यो पिरियडमा टाइम लाग्न सक्छ? 1 मन्थ तपाईँको टाइम लाग्यो हो, त्यो 1 मन्थ टाइम लाग्यो भने पुरानो बोन्डमा त इन्ट्रेस्ट तिर्नै पर्यो, हो कि होइन? पुरानो बोन्डमा त यो पुरानो बोन्ड जुन इस्यु गर्नुभएको छ यसमा पनि इन्ट्रेस्ट तिर्नुपर्छ, नयाँ बोन्डमा पनि त्यति ड्युरेसनमा 1 मन्थमा दुवैमा इन्ट्रेस्ट लाग्छ। त्यसैलाई भन्छ ओभरल्यापिङ पिरियड। भन्नाले त्यो पिरियडमा दुवै बोन्डमा तपाईँले इन्ट्रेस्ट तिर्नु परेको छ त्यो है। त्यसपछि issue are outstanding and issuing expenses are 2 lakh। यहाँ हेर्नुहोस् है। त्यसपछि पुरानो बोन्ड इस्यु गर्दाखेरि चाहिँ इस्यु एक्सपेन्सेस कति रहेछ त? 2 लाख रुपियाँ इस्यु एक्सपेन्सेस रहेछ। नयाँ बोन्ड इस्यु गर्दाखेरि 2 लाख रुपियाँ तपाईँको खर्च हुन्छ भनेर भनेको छ। 2 लाख खर्च र पुरा अघि हामीले त्यो अन्डर राइटिङ कमिसनलाई पनि दिएको, अन्डर राइटर्सहरूलाई पनि 1% दिएको हो है। त्यही भएर त्यो 1% र यो 2 लाख भनेको नयाँ बोन्डको लागि फ्लोटेसन कस्ट भयो।
ओके, नयाँ बोन्डको लागि के भयो त? यो इस्यु एक्सपेन्स फ्लोटेसन कस्ट भनेको 1% प्लस 2 लाख हैन। 1% अफ कति भयो त? 1% अफ यो 50 मिलियन भनौँ न, 1% of 50 million plus 2 lakh भनेको कति हुन्छ? 1% भनेको 5 लाख हो, 1% भनेको 5 लाख हो, 5 लाख प्लस 2 लाख भनेको कति भयो? 7 लाख। टोटल फ्लोटेसन कस्ट भनेको 7 लाख भयो हैन। टोटल फ्लोटेसन कस्ट भनेको 7 लाख भयो पुरानो बोन्डको लागि हैन। र यो इस्यु भनेको 1000मै हुन्छ, नयाँ बोन्ड इस्यु भनेको 1000मै हुन्छ। त्यसपछि यहाँ हेरौँ, compute the present value of refunding. अहिलेको प्रेजेन्ट भ्यालु अफ रिफन्डिङ कति छ using the after tax rate on new bond and discount rate, ठिक छ। Is the refunding worthwhile? र यो रिफन्डिङ गर्दाखेरि चाहिँ तपाईँले फाइदा हुन्छ कि घाटा हुन्छ भनेर भनेको छ। ओभरअल क्वेसन यति हो। एकचोटि म फेरि सर पढेर बुझाउँछु, त्यसपछि सल्युसनमा जाउँला। ओके, कतिजनाले यो क्वेसन बुझ्नुभयो, कतिजनाले बुझ्नु भएको छैन? कतिजनाले यो क्वेसन बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन हैन? एकचोटि फेरि सर पढेर म त्यो बुझाउँछु अहिले एकचोटि फेरि। कतिजनाले अहिलेसम्म बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन? बबाल बुझे सर, ओके। अरू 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 सबैले बुझ्नुभयो यो क्वेसनले के भन्दैछ? किनकि क्वेसन नबुझ्यो भने तपाईँले एन्सर गर्न सक्नुहुन्न है। क्वेसन बुझ्यो भने बल्ल यो कन्सेप्ट बुझिन्छ। अलिअलि बुझे, ओके, यस बुझे, ओके, बुझ्दैछ सर, ओके ओके। अब यहाँ हेरौँ एकचोटि फेरि सर र सुरुबाट न्यू बोन्डको इस्यु कस्टको भनिदिनु न। ओके, अलिअलि बुझे सर, ओके। यहाँ हेर्नुहोस् है, अब सबै सुरुदेखि है, सबै सुरुदेखि यहाँ हेर्नुहोस् है। एकचोटि फेरि म सर एक्सप्लेन गरिदिन्छु मजाले है। यहाँ हेर्नुहोस्, एकचोटि यो सबै मेटाइदिन्छु, त्यसपछि फेरि एक्सप्लेन गरौँ न। यहाँ हेर्नुहोस् है, Mega Corporation has 50 million of 15% debenture outstanding. पुरानो बोन्ड कति छ अरे? अहिले प्रेजेन्टली मेगा कम्पनीसँग कति छ? 50 मिलियनको बोन्ड छ, जसमा मेगा कम्पनीले 15%को इन्ट्रेस्ट तिर्दैछ है। 50 मिलियन के अरे 50 मिलियन र 15% डिभेन्चर आउटस्ट्यान्डिङ, 50 मिलियनको बोन्ड छ, 15% इन्ट्रेस्ट तिर्दैछ। त्यसपछि which are due in 25 years, number of इयर्सको कुरा गर्यो भने 25 वर्षको बोन्ड थियो इस्यु गरेको है। त्यसपछि हेरौँ, the company could refund, अब रिफन्डको कुरा आयो। The company could refund these bonds in the current market with new 25 year bond. नयाँ 25 इयर्सको बोन्ड इस्यु गर्छ अरे र पुरानो बोन्ड चाहिँ फर्काइदिन्छ भनेर भनेको छ हैन। नयाँ बोन्डको कुरा गरौँ अब, sold to public at a par of 1000 per bond. नयाँ बोन्ड कतिमा बेच्छ अरे? 1000मा नयाँ बोन्ड बेच्छ अरे है। त्यसपछि which is at 12% coupon rate, जुन कि 12% मात्र तिर्नुपर्छ। जुन नयाँ बोन्ड इस्यु गर्छ त्यसमा 12% मात्र तिर्नुपर्छ, पुरानो बोन्डमा 15% तिर्नु पर्थ्यो। त्यही भएर यही बचतको लागि नयाँ बोन्ड लिने। हामीले हिजै कुरा गरेको थियौँ कि जब पनि इन्ट्रेस्ट रेट मार्केटमा जब 12%मा पाइरहेछ भने कम्पनीले पुरानो बोन्डमा 15% तिरिरहेको छ। त्यही भएर यदि तपाईँहरूले कतैबाट लोन लिनु भएको छ, मानौ 5 करोड लोन लिनु भएको छ र कतिमा लोन लिनु भएको छ? 15%मा लोन लिनु भएको छ हैन। अब तपाईँसँग अरू अप्सन छ, तपाईँले अब अहिलेको कन्डिसनमा लोन लियो भने तपाईँलाई 12% मात्रै पर्छ, त्यही 5 करोड लोन लिएको। त्यसो भए तपाईँले के गर्नुहुन्छ? दिमाग चलाउनुहोस् त, तपाईँले के गर्नुहुन्छ? कोही नयाँ ठाउँबाट तपाईँले लोन लिनुहुन्छ र पुरानो लोन फर्काइदिनुहुन्छ, हो कि होइन? तपाईँलाई नयाँ लोन लिँदाखेरि 12% मात्र परिरहेको छ, पुरानो लोनमा तपाईँलाई 15% इन्ट्रेस्ट परिरहेको थियो। तपाईँले के गर्नुहुन्छ? 15% बेकारैको तिरिरहेछौँ, यताबाट 12%बाट लिएर पुरानो लोन फर्काइदिन्छौँ हामीले 15% वाला। यस्तै गर्ने हो, हो कि होइन? हामीले यस्तै गर्ने हो, किनकि कस्ट कम पर्छ, त्यही भएर होइन। यो कम्पनीले पनि त्यही कुरा गर्दैछ। त्यसपछि the spread to, नयाँ बन्डको कुरा गर्दैछ है। The spread to underwriters is 1%। Spread to underwriters भनेको जसले यो बोन्ड इस्यु गर्नको लागि हामीलाई हेल्प गर्छ, त्यसले चाहिँ जति इस्यु गर्छ त्यसको 1% तिनीहरूले लिइहाल्छ। तिनीहरूले के भन्छ अन्डरराइटरहरूले, हामीले तपाईँले यो 5 करोड उठाउन खोज्दैछौँ, 5 करोड उठाइदिन्छौँ, तर यो 5 करोड उठेपछि यो 5 करोडको 1% भनेको 5 लाख आयो, त्यो 5 लाख भनेको हाम्रो हुन्छ हैन। अब 5 करोड आउँदैछ भनेपछि त्यो 5 लाख भनेको तिनीहरूको हुन्छ। तपाईँको हरेक वर्ष 15 लाख बच्दैछ भने 5 लाख तिनीहरूलाई दिनुहुन्न तपाईँले?
हरेक वर्ष अघि 3% बच्दाखेरि 15 लाख बचिरहेको थियो। के 5 लाख दिन कोही ठुलो कुरा हो? हरेक वर्ष जसले गर्दाखेरि 15 लाख बचिरहेको छ। तपाईँले भन्नुहुन्छ ठिकै छ, 5 लाख राख्नुहोस् तपाईँ, होइन? 1% तपाईँले दिनुहुन्छ अन्डर राइटरलाई है। त्यसपछि leaving Rs 990 per bond in proceeds of the company. Okay, ठिक छ, 1% लियो भने त 990 त हामीले आउने हो नि त, होइन? त्यसपछि अब फेरि ओल्ड बोन्डको कुरा गरेको छ। The old bond has an unamortized discount of Rs 1 million. Old bond issue गर्दाखेरि डिस्काउन्ट दिएको थियो। कतिको डिस्काउन्ट दिएको थियो? 1 मिलियनको डिस्काउन्ट दिएको थियो, जुन कि एक्सपेन्डिचरमा क्लेम गर्न बाँकी छ। यदि 25 वर्षको बोन्ड छ भने 25 वर्षमा बिस्तारै बिस्तारै क्लेम गर्न सोचेको थियो, तर ओल्ड बोन्ड त अहिले नै फर्काइरहेको छ, हो कि होइन? यो बिस्तारै बिस्तारै यदि ओल्ड बोन्ड भएको भए, रहिरहेको भए 25 वर्षमा बिस्तारै बिस्तारै एक्सपेन्डिचरमा हाल्थ्यो होला यिनीहरूले, होइन? तर ओल्ड बोन्ड त अहिले नै फर्काइरहेको छ। त्यही भएर यो अनअमोर्टाइज एक्सपेन्डिचर हो के, जुन कि हामीले क्लेम गरिसकेको छैन, त्यसलाई भन्छ अनअमोर्टाइज। ओके, त्यसलाई भन्छ अनअमोर्टाइज, जुन क्लेम गरिसकेको छैन। अब बोन्ड फर्कायो भने एकैचोटि एकमुष्टै हामीले क्लेम गरिदिने हो, प्रफिट एन्ड लस एकाउन्टमा देखाइदिने हो एकमुष्टै आज फर्काइरहेको छ भने। ओके है, अमोर्टाइज भनेको घटाइदिने, एक्सपेन्डिचरमा क्लेम गरिदिने। अनअमोर्टाइज भनेको एक्सपेन्डिचरमा अहिलेसम्म क्लेम भएको छैन। त्यसपछि अनअमोर्टाइज लिगल फिज, अर्को पनि अमोर्टाइज लिगल फिज छ, होइन? And other expenses of 3 lakh, अर्को पनि छ अनअमोर्टाइज एक्सपेन्सेस 3 लाखको अर्को पनि छ। 10 लाख त डिस्काउन्ट दिएको थियो पुरानो बोन्डको, होइन? पिङ्कवाला पुरानो बोन्डको कुरा गरेको छ, येल्लोवाला नयाँ बोन्डको कुरा गरेको छ। ओके, सो 10 लाख र 3 लाख भनेको 13 लाख छ, होइन? जुन अनअमोर्टाइज एक्सपेन्डिचरमा अहिलेसम्म क्लेम गरेको छैन। र क्लेम गर्दाखेरि जहिले पनि एक्सपेन्डिचर क्लेम गर्दाखेरि के त्यसमा ट्याक्स बच्छ? जहिले पनि हामीले यति हाम्रो खर्च भएको छ देखायो भने त्यसमा हाम्रो ट्याक्स बच्छ, हो कि होइन? ट्याक्स हाम्रो सेभ हुन्छ। यस, हिजो हामीले त्यो कुरा गरेको, यस है, त्यो कुरा नबिर्सिनु होला है। अब फेरि नयाँ बोन्डको कुरा, ए पुरानै बोन्डको कुरा गरेको छ। पुरानै बोन्डको के कुरा गरेको छ? अनअमोर्टाइज एक्सपेन्सेस त 10 लाख र 3 लाख थियो, and a call price of 1150 per bond. र पुरानो बोन्डलाई कल गर्दाखेरि कति रुपियाँ फर्काउँछ अरे एउटा बोन्डमा? 1150 रुपियाँ फर्काउँछ अरे भनेर भनेको छ है। है, 1000 रुपियाँको बोन्डलाई फर्काउँदाखेरि अभियसली प्रिमियममा फर्काउनु पर्ने हुन्छ, नत्र 15%को मार्केटमा 12% चलिरहेछ, 15%को बोन्ड कसले फिर्ता लिन्छ, होइन? जबकि 25 वर्षसम्म छ है। त्यही भएर तिनीहरूले फिर्ता लिँदैन, तिनीहरूलाई मनाउनको लागि प्रिमियममा तपाईँले फर्काउनु पर्ने हुन्छ। ओके, त्यसपछि अर्को कुरा, त्यसपछि ट्याक्स रेटको कुरा गरेको छ। The tax rate is 40%। Tax rate भनेको कति छ त? 40% छ, ठिकै छ। यो सबै बोन्डको लागि हो, पुरानो ओल्ड जति पनि, होइन? ट्याक्स रेट चेन्ज हुँदैन। There is a 1 month overlapping during which both issues are outstanding. अब 1 मन्थ ओभरल्यापिङ, नयाँ बोन्डबाट तपाईँले पैसा लिनुहुन्छ, पुरानो बोन्ड होल्डरलाई फर्काउनुहुन्छ भनेपछि त्यसमा एक महिनाको टाइम लाग्छ, जुन एक महिनामा तपाईँले दुवै बोन्डमा इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, त्यसैलाई भन्छ ओभरल्यापिङ इन्ट्रेस्ट। ओके है, त्यसपछि किनकि त्यो त तपाईँको घाटा हो नि त, आउटकम हो नि त, तपाईँको पैसा बढी गएको हो नि त, होइन? त्यसपछि and issuing expenses are 2,000 ए 2 lakh. र नयाँ बोन्ड इस्यु गर्दाखेरि तपाईँको इस्यु एक्सपेन्सेस कति हुन्छ त? 2 लाख तपाईँको एक्सपेन्सेस हुन्छ। भन्नाले 1% अन्डर राइटरले लग्यो नयाँ बोन्डमा र यो 2 लाख खर्च भयो भनेपछि तपाईँको 5 लाख र 2 7 लाख भनेको नयाँ बोन्डमा टोटल फ्लोटेसन कस्ट खर्च भएको हो है। त्यसपछि कम्प्युट the present value, होइन? यसमा भनेको छ compute the present value of the refunding using the after tax rate of the new bond as the discount rate is refunding worthwhile. र के यो रिफन्ड गर्न तपाईँलाई फाइदाजनक छ कि घाटा हुन्छ रिफन्ड गरेर? अब कुरा बुझ्नुभयो? यो क्वेसन बुझ्नुभयो? अब एन्सर गर्दाखेरि धेरै टाइम लाग्छ, यो एन्सर गर्दा गर्दा धेरै टाइम लाग्छ यो। के अब क्वेसन मजाले बुझ्नुभयो? यो क्वेसन बुझ्नु भएको छैन, अब मजाले बुझ्नुहुन्छ, एन्सर मजाले बुझिहाल्नुहुन्छ क्वेसन बुझ्नुभयो भने। क्वेसन मजाले बुझ्यो। अब यहाँ हेर्नुहोस् है, यो नयाँ बोन्ड लिएर, होइन, पुरानो बोन्ड फर्काएपछि के आज केही कस्ट लाग्छ होला तपाईँलाई? आज केही खर्च लाग्छ होला? अभियस लाग्छ। प्रेजेन्ट अहिले इनिसियल इन्भेस्टमेन्ट, यो वर्षमा इनिसियल इन्भेस्टमेन्ट तपाईँको कति हुन्छ? दुईटा कुरा निकाल्नु पर्ने हुन्छ यसमा है। तिनवटा स्टेप हुन्छ यो पुरै एन्सरको, होइन? तर दुईटा कुरा पहिला निकाल्नु पर्यो, त्यसपछि थर्ड स्टेप भनेको प्रेजेन्ट भ्यालुमा मात्रै निकाल्ने हो, होइन? थर्ड स्टेप भनेको तपाईँको नेट प्रेजेन्ट भ्यालु पोजिटिभ आयो कि नेगेटिभ आयो, डिसिजन लिन थर्ड स्टेप हो। तर दुईटा स्टेप तपाईँले इम्पोर्टेन्ट छ, यो दुईटा स्टेप जान्यो भने त्यो थर्ड स्टेप यतिकै आइहाल्छ है। यहाँ हेर्नुहोस्, कुनै पनि बोन्ड, नयाँ बोन्ड इस्यु गरेर पुरानो बोन्ड फर्कायो भने तपाईँको सर्टेन खर्च भनेको आज लाग्छ। यस, त्यो हामीले नयाँ बोन्ड इस्यु गरेर पुरानो बोन्ड किन फर्काउँछौँ त? हामीलाई जुन आउने 25 वर्ष छ त्यसमा इन्ट्रेस्टको सेभिङ हुन्छ। यस, हामीले नयाँ बोन्ड मेन पर्पज के हो त? इन्ट्रेस्टको सेभिङ मात्रै हो। यसमा फाइदा भनेको के इन्ट्रेस्टको मात्रै भइरहेको छ, बाँकी सबै कुरा सेम छ हैन, पैसा त्यतिकैको छ हैन। बाँकी फरक भनेको के हो? इन्ट्रेस्ट रेटको त फरक हो नि। हामीलाई त्यो 15-15 लाख हरेक वर्ष सेभ हुन्छ भनेर त्यो 3-3% हैन, 3-3%को डिफरेन्स भनेको हरेक वर्ष सेभ हुन्छ भनेर त नयाँ बोन्ड इस्यु गरेर पुरानो फर्काउन लागेको हो कि होइन? मेन पर्पज भनेको इन्ट्रेस्ट सेभिङ हो। यस हो। भनेपछि एउटा स्टेप भनेको इन्ट्रेस्ट सेभिङ, कति इन्ट्रेस्ट सेभ हुँदैछ भनेर एक्चुअल इन्ट्रेस्ट सेभिङ है, तपाईँको हरेक वर्ष कति इन्ट्रेस्ट सेभ हुँदैछ भनेर त्यो निकाल्ने हो एउटा स्टेप। र अर्को स्टेप भनेको आज त्यो इन्ट्रेस्ट बचाउनको लागि आज सर्टेन खर्च तपाईँले गरिराख्नु भएको छ। आजको खर्च भनेको के के हो? आजको खर्च भनेको के के हो? के पुरानो बोन्डलाई तपाईँले प्रिमियममा इस्यु गरिराख्नु भएको छ, पुरानो बोन्डलाई तपाईँले बढी पैसा दिएर इस्यु गरिराख्नु भएको छ, त्यो तपाईँको खर्च हो हैन, त्यो तपाईँको खर्च हो। यस हैन, यस अन्डरराइटरको फी भनेको त्यो तपाईँको खर्च हो। तर यो अन्डरराइटरको फी र अरू एक्सपेन्सेस, इस्यु गर्ने एक्सपेन्सेस त तपाईँले 25 वर्षमा तपाईँले बिस्तारै बिस्तारै घटाउनु पर्ने हुन्छ, हो कि होइन? अघि हामीले कुरा गरेको 25 वर्षको बोन्ड छ भने जति खर्च भएको छ त्यो 25 वर्षमा डिभाइड हुन्छ र बिस्तारै बिस्तारै घटाउनु पर्ने हुन्छ। तर जुन पुरानो खर्च अलरेडी भइसकेको छ, हामीले यो जुन पुरानो बोन्डमा खर्च भइसकेको छ अहिलेसम्म प्रफिट एन्ड लस एकाउन्टमा देखाएको छैनौँ, त्यो बोन्ड हामीले फर्काइरहेको छौँ भने आजै त्यो प्रफिट एन्ड लस एकाउन्टमा देखाउन मिल्छ। ओके, त्यही भएर हाम्रो आजको इन्भेस्टमेन्ट के के हो त? एउटा प्रिमियममा त्यो खर्च गरेको हामीले प्रिमियममा फर्काएको त्यो बोन्डलाई, र अर्को कुरा भनेको हामीले आफ्नो बोन्ड भनेको डिस्काउन्टमा इस्यु गरेको होइन, यो खर्चहरू पनि भइहाल्यो। सो के के खर्च हाम्रो आउटफ्लो जान्छ, के के इन्फ्लो आउँछ, त्यो कुराहरू आजको दिनमा कति आउटफ्लो हुन्छ कति इन्फ्लो हुन्छ त्यो क्यालकुलेट गरौँ फर्स्ट स्टेपमा है। होइन, अन्डरराइटर फी भनेको एकचोटि लाग्छ, तपाईँले इयरली दिने होइन, एकचोटि लाग्छ। तर हामीले प्रफिट एन्ड लस अकाउन्टमा चार्ज गर्ने एक्सपेन्डिचरमा देखाउने भनेको एभ्री इयर हो, डिभाइडेड बाई 25 गरेर एक वर्षको कति एक्सपेन्डिचर हुन्छ त्यो डिभाइडेड बाई 25 गरेर देखाउने हो। किन त्यसरी? किनकि तपाईँले कुनै पनि ठुलो जस्तै 25 वर्षको बोन्डको लागि तपाईँले यति खर्च गर्नु भएको छ भने एकै वर्षमा देखाउन त सही होइन नि त, 25 वर्षमै खर्च देखाउनु पर्ने हुन्छ, किनकि 25 वर्षको बोन्ड हो त्यो। त्यही भएर बिस्तारै बिस्तारै बाँड्दै बाँड्दै एक वर्षको जति खर्च छ त्यसै देखाउनु पर्ने हुन्छ है। ओके, सो एन्सर टाइम लाग्छ, एन्सर आजै गर्ने कि भोलि गर्ने? हुन त आज क्वेसन यो बुझ्नको लागि अब कतिजना अलरेडी त्यो क्वेसन नबुझेपछि सल्युसन बुझ्दैन, त्यही भएर यो एन्सर फेरि आधी आज गर्नुपर्ने हुन्छ, आधी भोलि गर्नुपर्ने हुन्छ। एन्सर आज गर्ने कि भोलि गर्ने? एन्सर आज गर्ने कि भोलि गर्ने? फेरि आधी आज आधी भोलि गर्नुपर्ने हुन्छ, नत्र 11 बज्छ आज। कपिलजीले भन्नुभयो गिभेन आज। ओके, यस गिभेन त भइसक्यो आज, गिभेन त यही त हो नि, गिभेन त यही हो है, गिभेन अलरेडी भइसक्यो हैन। र एन्सर भोलि गरौँ हुन्छ। यो क्वेसन एकचोटि तपाईँहरूले स्क्रिनसट लिनुहोस्, एकचोटि भोलि हैन, भोलि यो क्वेसन एकचोटि पढेर आउनु होला, बुझेर आउनु होला र के कुरा बुझेको छैन त्यो मलाई भन्नु होला है। यसमा के कुरा बुझेको छैन सर, यो कुरा बुझेन भनेर त्यसपछि मलाई भन्नु होला हैन, डिटेलमा डिस्कसन गर्छौँ, किनकि एन्सर एकदम रमाइलो छ, मजाको छ हैन। कन्सेप्ट यो बुझ्यो भने लास्टै मजा आउँछ, साँच्चै म लिटरली भन्दैछु, एकचोटि यो कन्सेप्ट बुझ्यो भने तपाईँले कहिले पनि बिर्सिनुहुन्न, त्यस्तो मजा आउँछ कि है। सो एकदम रमाइलो कन्सेप्ट छ र यो हाम्रो डे टु यो फ्युचरमा बिजनेसमा पनि काम लाग्छ। त्यही भएर एकचोटि यो स्क्रिनसट लिनुहोस् सबैजना है, स्क्रिनसट लिनुहोस् र भोलिको दिनमा चाहिँ हामीले एन्सर डिस्कसन गर्छौँ। वर्थ वाइल भनेको तपाईँको अब फाइदाजनक छ कि छैन हैन, वर्थ it छ कि छैन। तपाईँले यो कारोबार जुन नयाँ बोन्डबाट पैसा लिएर पुरानोलाई फर्काइराख्नु भएको छ, त्यसले गर्दा तपाईँलाई फाइदा भइरहेको छ कि छैन, यति मेहनत गरिराख्नु भएको छ, त्यो वर्थ it छ कि छैन हैन, वर्थ छ कि छैन, तपाईँलाई फाइदा पुर्याएको छ कि छैन, त्यो कुरा भनेको। ओके, फाइनेन्सको बेसिकको लागि मलाई के के पढ्नु पर्यो सर? ओके सरोजजी, तपाईँले फाइनेन्सको बेसिकको लागि चाहिँ पहिला तपाईँले ब्यालेन्स सिटहरू, प्रफिट एन्ड लस एकाउन्टहरू तपाईँले बुझ्नु पर्यो हैन।
Balance sheet, profit and loss account, trading अकाउन्टहरू बुझ्नु पर्यो। जर्नल इन्ट्री, लेजरहरू तपाईँले बुझ्नु पर्यो, किनकि फर्मुला हुन्छ निर्मलाजी, फर्मुला हुन्छ, तर के हामी फर्मुलाबाट जाने? फर्मुलाबाट गयो भने रट्नु पर्ने हुन्छ। फर्मुलाबाट, फर्मुला त ओभरअल म पछि लेखाइ नै दिन्छु, तर फर्मुलाबाट गयो भने रट्नु पर्ने हुन्छ। रट्ने मन छ कि बुझ्ने विचार छ? रट्ने विचार छ कि बुझ्ने विचार छ? सधैँको लागि काम लागोस् कि इक्जामसम्मलाई काम लागे पुग्छ? सधैँको लागि काम लाग्यो, किनकि जब यो एमबिएस गरिराख्नु भएको छ, यो कोर्समा जति पनि छ त्यो सबै त्यो एउटा एउटा कुरा म बुझाउँछु है, किनकि त्यसको त्यो जति कोर्स गरेको छन् त्यसको वर्थ होस् होइन, त्यो एउटा एउटा कुरा हामीले बुझाउँछौँ। ओके, सो होइन, रट्ने काम चाहिँ नगरौँ, फर्मुला हुन्छ त्यो फर्मुला छोडिदिउँ होइन, पहिला क्वेसन बुझौँ, गरौँ, त्यसपछि फर्मुला हेरौँ, अनि बल्ल मजा आउँछ, हो कि होइन? क्वेसन हेरौँ, बुझौँ, सल्युसन गरौँ, अनि बल्ल फर्मुला हेर्ने। एकाउन्टको बेसिकको लागि के के बुझ्नुपर्छ? ओल्ड डिभेन्चरलाई कल गरेर न्यू डिभेन्चर इस्यु गर्दाखेरि सबै डिभेन्चर सेल नहुने नि सक्छ नि? होइन, सबै डिभेन्चर सेल नहुन सक्दैन, त्यो सबैलाई हामीले फर्काउने हो, सबैलाई हामीले फर्काउने हो। सबैलाई डिभेन्चरहरू आओ त्यो सेल गर्ने होइन, हामीले जसले हामीलाई पैसा दिएको छ तिनीहरूलाई फर्काइदिने हो है। हामीले सेल गर्ने होइन, जसले हामीलाई पैसा दिएको छ नि तिनीहरूलाई फर्काइदिने हो। हाम्रो डिभेन्चर देऊ, तपाईँहरूको पैसा ल्याऊ भनेर भन्ने हो, सेल गर्ने होइन। त्यो पुरानो जति पनि छ नि तिनीहरूलाई प्रिमियममा फर्काएपछि, फाइदा दिएपछि सबैले मान्छ, सबैले मानेपछि बल्ल हामीले रिफन्ड गर्ने हो, नत्र एक दुईजनाले पनि मानेन भने त्यो रिफन्ड गर्न पाइँदैन होइन। सबै पैसा एकैचोटि फर्काउनु पर्ने हुन्छ। एमबिएसको एकाउन्ट बुझ्न के के बेसिक बुझ्नुपर्ने हुन्छ? Journal entry, ledger entry, financial account होइन, त्यो सबै बुझ्नुपर्ने। Income statement, profit and loss account, balance sheet, यो कुराहरू त बेसिक कुराहरू हो। सो यो कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। Main journal entry, ledger entry योहरू त बुझ्नै पर्यो, किनकि बेस नै यहीँबाट स्टार्ट हुन्छ होइन। र त्यसपछि balance sheet, profit and loss account, trading account, cash फ्लोहरू त म पढाइ नै हाल्छु बाँकी कुराहरू होइन।